नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी भारत र चीनले नेपालको भूमिमा चाहिँ सहमति गरेर चाहिँ व्यापार गर्ने भनेर जुन लिपुलेख जुन विवादित भूमि छ भन्ने कुरा चीनलाई थाहा हुँदाहुँदै पनि यति बेला व्यापार गर्ने जुन भारतसँग सहमति भएको छ, यसले गर्दा नेपालमा यति बेला राजनीतिक रूपमा पनि तरङ्ग पैदा भएको अवस्था रहेको छ र नेपालले यो नेपाली भूमि हो, नेपालको अभिन्न भूमि हो भनेर प्रष्ट रूपमा भनिसक्दा पनि भारतले कुनै पनि प्रतिक्रिया दिएको अवस्था छैन। अझ भारतले उल्टै यो त कृत्रिम दाबी हो भनेर ठाडै अस्वीकार गरेर नेपालमाथि यो ठाडो हस्तक्षेप पनि गरिरहेको अवस्था रहेको छ। यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत समाजवादी पोलिटब्युरो सदस्य प्रेमल कुमार खनाल। सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार।
हजुर, अब जस्तो विशेष गरी नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको भूभाग समेटेर 2077 जेठ 5 गते नै नयाँ नक्सा जारी गरिसकेको अवस्थामा यति बेला जुन भारत र चीनले चाहिँ यो लिपुलेखमा चाहिँ यो सीमामा चाहिँ व्यापार गर्ने भनेर जुन सहमति गरेका छन् होइन, यस्तै एक किसिमको तरङ्ग पनि फैलाएको अवस्था रहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? यो नेपालमाथि ठाडो हस्तक्षेप नै हो?
धन्यवाद। मूलत अब यसो छ, हामीले अहिले यो घटनामा आधारित भएर हामी मतलब प्रतिक्रिया बहस छलफल गर्ने कि रुट कजमा जाने भन्ने कुरा छ होइन।
हजुर
अब मुख्यतया नेपालको राष्ट्रियताको बारेमा कुरा गर्नुपर्छ होइन। राष्ट्रियताका बहुत बहुआयामिक विषयहरू छन् होइन। भूगोल, जनसङ्ख्या, आर्थिक व्यवस्था होइन, अनि सार्वभौम सत्ताको कुरा होइन, यी सहितको चाहिँ मतलब समग्रमा राष्ट्रियताको विषय हो होइन।
हजुर
अब जनसङ्ख्याको हिसाबले भन्नुहोस् वा चाहिँ भूगोलको हिसाबले भन्नुहोस् होइन, आज नेपाल त्यस्तो एउटा चपेटामा परेको छ है। त्यसमा तपाईँले जुन सन्दर्भ ल्याउनु भएको छ, लिपुलेखमा अहिले भर्खरै भारत र चीनको बिचको चाहिँ सहमति सम्झौता भएको छ। यो भनेको चाहिँ नि अब सीमा अतिक्रमणको विषय हो। खास गरी चीनले स्वीकारेको छैन कि मतलब चाहिँ लिपुलेख, कालापानी चाहिँ र लिम्पियाधुरा चाहिँ मतलब चाहिँ भारतको भनेर स्वीकारेको छैन र उसले नेपालकै हो भनिरहेको छ। विगतमा पटक पटक तपाईँको चाहिँ नि मतलब चाहिँ नि भारतले त्यो खालको प्रयत्न गर्यो ताकि लिपुलेख एरियामा चाहिँ सैनिक मिलन केन्द्र बनाऊ भन्नेसम्म प्रस्ताव गरेको थियो। मलाई लाग्छ नेपालमा मरिचमान सिंह प्रधानमन्त्री थियो होला त्यतिखेर होइन, पञ्चायतकालको कुरा गर्दा त्यसलाई ठाडै उसले अस्वीकार गर्यो। त्यसपछि अब विभिन्न मतलब प्रकरणहरूमा चाहिँ चिनिया विदेश मन्त्रालयले स्पष्ट पार्दै पार्दै आइरहेको थियो र नेपालको यो भूमि हो, काली नदीको मुहान भनेको लिम्पियाधुरा, लिम्पियाधुराबाट को पूर्वी भागहरू भनेको लिपुलेख, कालापानी, त्यो एराउन्ड तपाईँको झन्डै 350 वर्ग किलोमिटर होइन, मतलब चाहिँ सम्मको पूर्वसम्मको त्यो चाहिँ त्यहाँसम्मको भूभाग चाहिँ वास्तव नेपाल हो भन्ने कुरा चिनले भर्बल्ली वा अरू अभिव्यक्ति हिसाबले नेपाल चिनको पनि सन्धि भयो हेर्नुहोस् होइन। तपाईँको चाहिँ 1960मा सम्झौता भएको छ, काली नदीलाई फोकस गरेको छ। त काली नदीको फोकस मतलब चाहिँ मुहान कहाँ हो त भन्दा लिम्पियाधुरा हो। यसलाई स्वीकार्दै चाहिँ के भने चिनले पनि मतलब गरेको छ। तर यहाँ कहाँ भयो त भन्नुहुन्छ भने जब चीन र मतलब भारतको बिचमा युद्ध भयो, अब युद्ध भइसकेपछि चाहिँ नि अब मतलब भारत लखेटियो चिनबाट, लखेटिएपछि सैनिक अखडाहरू तपाईँको चाहिँ नि त्यहाँ 14वटा बेस क्याम्पहरू नेपालमा चाहिँ अब यो प्रजातन्त्र 7 सालको प्रजातन्त्र आएपछि सोझै आएर मतलब चिनका नाकाहरूमा चाहिँ सैनिक क्याम्प खडा गरेको थियो भारतले। त्यसपछि चाहिँ नि त्यहाँ युद्ध भएपछि अब भारत हार्यो, हारेपछि लखेटिँदै जाँदाखेरि के भयो त भने कालापानीमा गएर त्यो सैनिक क्याम्प राख्यो हेर्नुहोस्। त्यतिखेर राजा महेन्द्र मतलब चाहिँ थिए होइन, उनले चाहिँ वास्तवमा चाहिँ नि त्यतिखेरै उ गर्नु पर्थ्यो, त्यतिखेर शासकहरूले गर्नु पर्थ्यो, गरेनन्। र 26 सालमा गएर चाहिँ तपाईँको कृतिनिधि विष्टले पहल गरेको रहेछ हामी इतिहास पढ्दाखेरि, ताकि यो बेस क्याम्पहरू हट्नुपर्छ भनेको। तर तपाईँको चाहिँ नि कालापानीमा चाहिँ रहेको रह्यो, अरू 13वटा क्याम्प चाहिँ हटेर गए सीमा बोर्डरको, तर के छ भने कालापानी रहेको रह्यो हो। त्यहाँदेखिको यो इतिहासहरू यस्तै आएको छ। र लिपुलेखको बारेमा चाहिँ अब अहिले मात्रै होइन, अब त्यसको सप्रमाण छ होइन। अब इतिहासविदहरूले सबैले भन्दा चाहिँ नि अब हिजो 1800 मतलब 16-17को चाहिँ नि सुगौली सन्धिमा के भन्यो त भने अङ्ग्रेजीले के भन्यो नि, काली नदीको पश्चिम भाग मात्रै होइन, पूर्वी भाग, काली नदीबाट पूर्वी भाग चाहिँ सबै नेपाल हो। अहिलेको महाकालीलाई काली नदी भन्छ। त्यसको उद्गम स्थल कहाँ हो त भन्दा काली नदीको मुहान र काली नदी भने चाहिँ अहिलेको होल महाकाली नदी अनि त्यसको उद्गम स्थल भनेको लिम्पियाधुरा चाहिँ नेपाल हो भन्ने कुरा त पुष्टि भएको छ नि त।
हजुर
र त्यसपछि पटक पटक तपाईँको ब्रिटिसहरूले, इन्डियाले, अरू मुगहरूले त्यहाँ नक्सा निकालेका छन् होइन। र अहिले पछिल्लो प्रकरण त 18 सालमा जनगणना भयो।
हजुर
अहिलेको त्यहाँ मतलब चाहिँ नि अब त्यो एरियाको चाहिँ गाउँहरू होइन, कुटी, नाभी होइन, यी जुन गाउँहरू त्यहाँ सुनिन्छ ती गाउँहरू तपाईँको चाहिँ के छ भने चाहिँ नि नेपालकै मतलब चाहिँ मालपोत कार्यालयमा तिरो तिरेको, राजस्व बुझाउने गरेको। त्यो सिमरनगढमा उहाँ के अरे उहाँ पिथौराकोटमा गएछन् त्यो कुटी नामीका जनताहरू, यहाँ होइन यो नेपालतिरै उहीँ गएर तपाईँले बुझाउने हो भनेर भनेपछि अनि नेपालतिर आएर तिरो रसिद बुझाइरहेको। अब अहिले खसेर जानुभयो भैरव रिसाल पत्रकार, उहाँ आफै जनगणना गर्न चाहिँ त्यो एरियामा जानुभएको, त्यो उहाँले भन्दै आउनु भएको भने यी सबै तथ्यहरूले के देखिन्छ त भने यी भूमिहरू हाम्रा नेपालका हुन्। त आज किन भारतले यो गर्यो त भन्दाखेरि जुन अब बेस क्याम्प, सैनिक बेस क्याम्प बनाएर बसेको छ, त्यहाँ ढलिमली गरिरहेको छ। अनि तपाईँ लिपुलेकको बाटो हुँदै माथि चाहिँ यो के अरे यो तीर्थस्थल उहाँ मतलब चाइनाको त्यहाँसम्म जाने बाटो चाहिँ उसले के छ भने बनाउने कामहरू गर्यो होइन।
हजुर,
र त्यसो हुनाले चाहिँ नि
त्यो क्याम्प नहटाउँदाको चाहिँ परिणाम भन्न मिल्यो अब अहिले नै।
हो यस एक्चुअली अर्काको भूमिमा बस्ने, युद्ध गर्न आएको त्यो नेपालकै भूमि छिरेर गएर 14वटा बेस क्याम्प बनाएर चाहिँ नि लडाइँ लड्ने, अनि चाइनासँग हारेपछि आएर ऊ त लखेटिएको हो। तर यहाँ के गठबन्धन भयो यो पनि रहस्यात्मक छ, तत्कालीन शासकहरूको बिचको गठबन्धन र को कुराहरू गर्नुहोस्। तर तपाईँलाई यहाँ थोरै कुरा मैले किन भन्छु भने यो लेबर डिस्प्युटको कुराकानी गरिरहँदा चाहिँ वास्तवमा चाहिँ नि यो अतिक्रमणको बारेमा कुरा गर्दा चाहिँ नि जवाहरलाल नेहरूले के भनेका रहेछन् भने नेपाल मतलब हामी त ग्रेटर इन्डियाको पक्षमा छौँ, भारतको पक्षमा छौँ।
हजुर
त्यसो भएको हुनाले चाहिँ नि हाम्रो भारतको सीमा त हिमालयन रेन्जसम्म हुनुपर्छ भन्ने डक्ट्राइनका आधारमा यी सबै कामहरू गर्दै आइरहेको होइन। तपाईँको हिजो यो मधेसी अखण्ड राज्यको कुरा गर्ने, कुनै के गर्ने के गर्ने कुरा गरेका थिए नि, त्यो सबै कुरा चाहिँ भारतबाट चाहिँ प्रभावित भएर भइरहेका कुराहरू हुन्।
हजुर,
सीमा अतिक्रमण त्यसैको तपाईँको चाहिँ मतलब चाहिँ ऊ हो होइन। र अहिले आएर अर्काको जमिनमा अनि व्यापार सम्झौता गर्ने कुरा गरेको छ। अब यो चाइनाको पनि मतलब चाहिँ अब कमजोरी हो, जबकि हिजो र आजका दिनसम्म उसले के भन्छ लिपुले कालापानी र तपाईँको चाहिँ नि लिम्पियाधुरा नेपालको भनेर चाइनाका दस्तावेजमा आइरहेका छन्।
जसरी नेपाल भनिरहेको
त कसरी तपाईँको चाहिँ इन्डियासँग तपाईँको चाहिँ उसले सम्झौता गर्यो त भन्दाखेरि यसको पनि स्वार्थ हुनसक्छ। आज यसको स्वार्थ हुनसक्छ, किनभने आज भारतले तपाईँको अब जो मान्दै आएको थियो अमेरिकालाई होइन, अब एक्सेस ट्यारिफ भयो होइन, अब चाहिँ बिजनेसको कुरा आउँछ, व्यापारको कुराहरू आउँछ, चिनसँग पनि राम्रो सम्झौता बनाउनु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ
नेपाललाई पनि कि त छलफलमा राख्नु पर्थ्यो होला। जसरी अब भारतले रुसबाट तेल किनिरहेको कुराले गर्दाखेरि अमेरिकाले रिसाएको अवस्था,
तेल किनिरहेको छ। र अब चिनसँग सम्बन्ध राम्रो गरिएन जस्तो, जबकि तपाईँको त्यहाँ अहिले त्यहाँ तपाईँको कति ट्रिलियन डलर तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ नि भारतले चिनबाट व्यापार गर्छ हेर्नुहोस्। अथवा it depends on China, चाइनाको व्यापारसँग तपाईँको भएको छ। त्यसो भएको हुनाले चाहिँ नि सर चाइनाले पनि यो बेला चाहिँ ल आइहाल्यो ठिकै छ नि त, हात मिलाइहालौँ भन्ने ढङ्गले भर्खरै त्यहाँ सम्झौता भएको छ। यो दुवै देशको गल्ती हो भन्ने कुरा स्वीकार्ने कुरा हो। तर सबैभन्दा बढी उसको चाहिँ के हो त भनेदेखि लिपुलेको उसको जमिनै होइन, कसरी उसले त लिपु नाकामा तपाईँको व्यापारिक केन्द्रमा गर्ने कुराहरू गरेको छ।
व्यापार सम्झौता।
तर अब यहाँ हाम्रो नेपाली शासकको पनि गल्ती छ हेर्नुहोस्। 2015मा पनि यही खालको सम्झौता भएको थियो बिफोर कोभिड। त्यतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, संविधान जारी भइरहेको सङ्घारमा थियो।
हजुर,
त्यतिखेर चाहिँ तपाईँको चाहिँ नि अनि भएपछि त्यो थाहा पाएपछि यहाँबाट कूटनीतिक नोटहरू पठाउने, डिप्लोमेटिक नोटहरू पठाउने कुरा भयो। त्यसपछि सरकार परिवर्तन भयो, सरकार
तर त्यो कूटनीतिक नोटमा पनि भारतले कुनै पनि प्रतिक्रिया दिएको त रहेन रहेछ।
होइन र त्यसो यसो नि यसको त्यो दायित्व हाम्रो हो नि त, पठाइदिएर एउटा कागज फालिदिएर हुन्छ, फलोअप गर्नु पर्दैन थियो, चाइनालाई फलोअप गर्नु पर्थ्यो, भारतलाई फलोअप गर्नु पर्थ्यो, ताकि त्यो नेपाली भूमिमा तिमीहरूले जुन खालको व्यापारिक सम्झौता गर्दैछौ गर्नु हुँदैन। त्यसपछि केपी ओली चाहिँ प्रधानमन्त्री भएर आउनुभयो, त्यसपछि अरू अरू प्रधानमन्त्री हुँदा हुँदा यहाँसम्म आयो। त 2015मै हामीले त्यसलाई एकदम तीव्र रूपमा फलोअप गरेको थियो भने आज यो घटना घट्दैन थियो नि त।
त्यो कुरालाई हो।
त्यस हुनाले हामी कूटनीतिक हिसाबले फेलियर छौँ भन्ने कुरा देखियो नि त। अनि आज हामी के भन्दैछौँ भनेदेखि यस्तो गर्यो भनेर यो त वास्तवमा सरासरको कमजोरीको कुराहरू छ। अब रह्यो कुरा नेपाल भारत बिचको चाहिँ सीमा विवादका बारेमा अहिले होइन, धेरै पहिले होइन, तपाईँको चाहिँ मलाई लाग्छ बोर्डर डिस्प्युटको इस्युहरू चाहिँ तपाईँको चाहिँ दुई देशका सचिवहरूको बिचमा जाने भनेर 2014 अगस्तमा मोदीजी यहीँ आएको बेला भनेर तपाईँको चाहिँ 35 बुँदे सम्झौता भयो।
हजुर
त्यसमध्ये 14 नम्बर बुँदामा के भएको थियो भने बोर्डर डिस्प्युट इस्युको बारेमा दुई देशको बिचको कार्यालय बनाउने र दुईवटा सचिवले चाहिँ त्यो परराष्ट्र सचिवले चाहिँ अनुमोदन गर्ने भन्ने निर्देशन छ त्यो सम्झौतामा। भनेपछि यो कहिलेको कुरा भन्नुहोस् त, 14देखि आज आइपुग्दा कति भयो, 11 वर्ष भएछ। 11 वर्षमा बोर्डर डिस्प्युट इस्युको डेभलपमेन्ट के भयो, कतिवटा वार्ता टेबल भयो, अनि त्यो लेभलमा भएन भने त्यसलाई पोलिटिकल लेभलमा वा प्रधानमन्त्री लेभलमा कुरा लग्यो कि लगिएन भन्दा लगिएको छैन। अनि एकदम मोदीजी आउनुभयो, एकदम सारा सान भयो, अनि हामी जान्छौँ त्यहाँ सान भएको छ, कहिले चाहिँ मठ मन्दिरमा भिजिट गर्न गएको छ, कुनै कहिले गएको छ, कुनै के गरेको छ, कुम्भ मेला काशी मेला भनिएको छ, दुनियाँ छ।
तर आज नेपाली जनताले जुन भोगिरहेका समस्याका बारेमा हामी ध्यान नदिने अनि भारतसँग राम्रो सम्बन्ध भएको छ, एकदम छिमेकी पडोसी मुलुक होइन, बेटी र के अरे रोटी र बेटीको सम्बन्ध भनेर चाहिँ उडाउने। तर आज नेपाललाई म त भन्दै आइरहेको, नेपालको राष्ट्रियतालाई एउटा घेराबन्दी गरिएको छ यतिखेर। सीमा बोर्डरको हिसाबले मैले भनिहालेँ, हजारौँ हेक्टर तपाईँको चाहिँ जमिनहरू भारतको उसबाट अतिक्रमण भएको छ, लिपुलेख कालापानी र ऊ बाहेक। सुस्तामा हेर्नुहोस् होइन, हजारौँ हेक्टर जमिन तपाईँको चाहिँ मतलब चाहिँ भारतले कब्जा गरेको छ।
अरू अरू हो,
तराईका 22 जिल्लामा तपाईँको चाहिँ नि अरू हजारौँ हेक्टर जमिनहरू चाहिँ नि गरेको छ। त्यो जङ्गे पिलारलाई हटाउने काम गरेको छ। नो म्यान ल्यान्ड भन्छ क्या, मतलब चाहिँ 10 मिटर परसम्म होइन, 10 मिटरसम्म परसम्म चाहिँ त्यहाँ कुनै पनि आवत जावत गर्न पाइँदैन दुवै देशबाट भनिएको छ। तर सीमा मिचेर आएर तपाईँको चाहिँ त्यहाँ भवनहरू बनाउने होइन, पूर्वाधार बनाउने काम उसले गरेको छ होइन, र पुरै त्यो सिमानाहरू मिच्ने कामहरू गरिरहेको छ। कुनै पनि छैन। अझ अहिले त के गर्यो भने नदी जडान योजना भनेर उसले चाहिँ 2022देखि मलाई लाग्छ 22 कि अझ त्योभन्दा अगाडिदेखि भारतले एउटा मतलब चाहिँ पूर्व पश्चिममा मतलब चाहिँ एउटा ठुलो गरेको छ, हाइड्याम बनाउँदै आएको छ। नेपालका मतलब चाहिँ 22 ठाउँमा हाइड्याम बनाइरहेको छ। अब त्यहाँ हाइड्याम बनाएपछि के हुन्छ, नेपालको भूमिहरू त सबै डुबान पर्ने पनि, बर्खामा कटान पनि हुने भयो, डुबान पनि हुने भयो। अनि हरेक वर्ष हजारौँ मान्छेहरू, तराईका मान्छेहरू हेर्नुहोस् यस्तो दुःख पाएका छन्, जमिन कटौती भइरहेको छ, घरबास उठीबास हुन्छ, आफ्नो आवधिक खेती चाहिँ मतलब कटानमा गइरहेको छ। त कसले गर्दाखेरि त्यो भारतले सीमा बोर्डरमा उच्च बाँध बनाएका कारणले खोइ हामीले कहिले तपाईँको चाहिँ यसको बारेमा पैरवी गर्ने काम गऱ्यौँ? त्यो बहस भएको छ छैन। अझ तराई मधेस आज तपाईँको चाहिँ पिछडिनको पछाडि पनि यो छ हेर्नुहोस् होइन। अनि सिँचाइको कुरा गर्नुहोस् होइन, कोशी ब्यारेजको कुरा गर्नुहुन्छ कि गण्डक ब्यारेजको कुरा गर्नुहुन्छ कि महाकालीको कुरा गर्नुहुन्छ कि, नेपालले पाउने त्यो असमान सन्धि त छँदै थियो।
कतिपय
कोशी ब्यारेजको कुरा, गण्डक सम्झौताको कुराहरू, महाकाली सन्धिको कुराहरू, नेपालले पाउनुपर्ने पानी तपाईँको चाहिँ हिउँदमा नपाउने, काकाकुलको अवस्थामा बस्नुपर्ने। उसले चाहिँ कुस्ती नेपालबाट नहर लिएर गएर तपाईँको चाहिँ हराभरा बनाएको छ आफ्नो मतलब चाहिँ देशमा, तर नेपालले पाउनुपर्ने पानीहरू पनि नपाउने। हेर्नुहोस् त, अब चाहे त्यो कोशी ब्यारेजबाट भन्नुहोस्, चाहे गण्डक ब्यारेजबाट भन्नुहोस्, चाहे महाकाली ब्यारेजबाट भन्नुहोस् न, सम्झौता कति भयो। यसो हुनाले चाहिँ आज नेपाल हेपिएको छ, ठगिएको छ। यो ठगिनको पछाडि चाहिँ हाम्रा शासकहरू नै म त जिम्मेवार भन्छु, किनभने हामी सार्वभौम देश हौँ, नेपाल पनि सार्वभौम देश, भारत पनि सार्वभौम देश। यद्यपि भारत ठुलो देश छ, हामी अलिक सानो सानो छौँ, तर इक्वल फुटिङ हुनु पऱ्यो नि त दुवै देश सार्वभौम भएपछि। यत्रो राष्ट्रियतामा चुनौती आइरहेका छन्। तपाईँ यी नागरिकताको प्रकरण हेर्नुहोस्, आज के भइरहेको छ भने हाम्रा छोरी चेली बेटी, छोरी मतलब चाहिँ के अरे बेटी र रोटीको सम्बन्ध भने जस्तै हाम्रा छोरी चेली बेटीहरू प्रायः चाहिँ के भने हामीले भारतीय ज्वाइँहरूलाई दिनुपर्छ होइन। 2200-50 लाख मतलब चाहिँ अब छोरी चेली बेटी इन्डियातिर बिहाबारी भएको होला। अब नागरिकताको त्यहाँ समस्या छ हेर्नुहोस्। अनि अहिले विदेशी हाम्रा भान्जा भान्जीलाई चाहिँ नि नागरिकता दिने खालको नागरिकता कानुन ल्याउने काम गरेका छौँ र जनसङ्ख्या अतिक्रमणको भयो भनिरहेको छ, पपुलेसन इन्क्रोचमेन्ट भइरहेको छ नेपालको नागरिकताको कानुनले गर्दाखेरि। जबसम्म हामी बहुदल ल्याउने काम गऱ्यौँ, हामीले जन्मसङ्ग्रहको मतलब बहुदल जन्मसङ्ग्रह भयो 36 सालमा, 46 सालमा बहुदल आयो, 63 सालमा गणतन्त्र आयो। जब जब राजनीतिक व्यवस्था परिवर्तन हुन्छ नेपालको नागरिकता मतलब सुधार गरे, मतलब परिवर्तन गरेर अनि त्यो विदेशीलाई नागरिकता दिने खालको चाहिँ कानुन संशोधन गर्ने काम र भर्खरै पनि अहिले बाबु नभए पनि तपाईँको नागरिकता दिने खालको कानुन ल्याउने कामहरू गर्ने हो। हेर्नुहोस् त कसको प्रेसरमा भन्दाखेरि इन्डियाको प्रेसरमा। र अब के गर्ने भयो भने कि इन्डियन मतलब तपाईँको भान्जा भान्जीले अब नागरिकता पाउने भयो हेर्नुहोस्, बाबु नचाहिने भयो हेर्नुहोस्। होला एकाध महिलाहरूको घटना घटेको हुनसक्छ, मतलब चाहिँ अब प्रवासमा चाहिँ रोजगारीमा जाँदा अब कुनै हिसाबले चाहिँ अब भएको होला। अनि यो नाममा तपाईँको चाहिँ नेपाली हाम्रो समाज भनेको के बाबु र आमासहितको होइन हो कि होइन भन्नु, बाबु चाहिँ थाहा नहुने अरे आमाका नामबाट नागरिकता दिने, घटनामा आधारित भएर स्पेसल निर्णय गर्न सक्नु पर्थ्यो क्याबिनेटले होइन, तल सर्जिबिन गरेर कस्तो त्यो कुन कुन बच्चाहरूले पाएन त भनेर।
कस्तो केसमा चाहिँ
अनि अर्को हेर्नुहोस् त, अङ्ग्रेजीको नागरिकता मतलब चाहिँ परिवारको पहिलो छोराछोरीले नै तपाईँ वंशजको नागरिकता पाउने, तपाईँको बुबा मेरो बुबा, तपाईँको हजुरबा मेरो हजुरबा त केही यो देशका चाहिँ आदिवासी वंशजका नागरिक हुन् नि, तर अङ्ग्रेजीको नागरिकताको पहिलो पुस्ताले चाहिँ वंशको नागरिकता पाउने। अबदेखि के भन्छ भोलिदेखि गैर नेपालीहरूले अब तपाईँको चाहिँ राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, प्रधान न्यायाधीश हुने, सेनाको प्रमुख हुने, प्रहरीको प्रमुख हुने खालको चाहिँ व्यवस्था अब हुन्छ। हेर्नुहोस् हाम्रो कानुनले के भन्छ भने वंशजको नागरिकताले मात्रै तपाईँको चाहिँ भनेको छ। हेर्नुहोस् इन्डियामा हेर्नुहोस् न, सोनिया गान्धी तपाईँको चाहिँ प्रधानमन्त्री के अरे ऊ हुन पाइन् त पाइनँ नि त, किन त भन्दाखेरि उनी अङ्ग्रेजी नागरिकता थिइन् होइन। त्यसमा यसरी पनि चुनौती आइरहेको छ। र म अर्को तपाईँलाई यो बेला एड के गर्न चाहन्छु भने नेपाल भारतको सम्बन्धको कुराकानी गर्दाखेरि विगत 50-60 वर्षदेखि नेपाली जनताहरू त्यहाँ इन्डियाका विभिन्न ठाउँमा बस्नु भएको छ, आफ्नो पेसा व्यवसाय गरेर बस्नु भएको छ।
तर उहाँले नागरिकता पाएको छैन, भारतीय नागरिकता। हेर्नुहोस्, अब यहाँ त कस्तो भइदियो भने तपाईँको चाहिँ चुट्कीका भएर नागरिकता पाउने भएको छ।
छैन,
हेर्नुहोस्, दुःख पाउने नेपालीहरू त्यहाँ 50-60 लाख भन्दा बढी जनता चाहिँ तपाईँको नागरिकता नपाएर त्यहाँको आधारभूत नागरिक अधिकार उपयोग गर्न पाइरहेका छैनन्। अनि ग्वारगति छिमेकीबाट आए भन्दैमा यहाँ बसोबास गरेका आधारमा भट्टा भट्ट आमाको बाबुको नाम पनि नभइकन तपाईँको चाहिँ नागरिकता दिने खालको जुन कानुन ल्याइएको छ नि, त यसले के गर्यो त पपुलेसन इन्क्रोचमेन्ट गर्यो। र म भन्दै आइरहेको छु, नेपालको उर्वरा युवा जनशक्तिलाई चाहिँ विदेश
अरू देशबाट चाहिँ ल्याउने,
पठाउने र यहाँ युवा जनशक्ति खाली गराइदिने अनि विदेशी मतलब नागरिकहरूलाई दिएर तपाईँको जनसङ्ख्या वृद्धिको कुराहरू गर्ने खालको कुराहरू आएको छ। हेर्नुहोस् त, अहिले नेपालको जनसङ्ख्या घटिरहेको छ, के अर्थमा भन्नुहोस् त? देशमा युवा पनि छैन, युवती पनि छैन, हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त, नौजवानहरू। अनि तपाईँको चाहिँ नि अब बुबा आमा नि के गर्दो रहेछ भने भिजिट भिसाका नाममा चाहिँ नि के अरे मतलब विभिन्न भिसा पाउने होइन, कहिले कुन छोरीका नाममा अस्ट्रेलिया गयो, कुन छोरीका नाममा अमेरिका गयो, कुन छोरीका नाममा क्यानाडा गयो।
जाने, उतै उतै जाने।
बाबुआमा त तपाईँको त्यो घुम्दै तपाईँको चाहिँ समय सकिने भयो। अब समाज कस्तो हुँदैछ त भन्दाखेरि देशमा युवा युवती पनि नहुने, अनि तपाईँको चाहिँ नि वृद्ध मतलब बाबाआमा पनि नहुने, हुने को त अब गाउँघरमा हेर्नु त दुःख पाएका मान्छेहरू हुन्छन्, लास उठाउने मान्छे हुँदैन भन्नुहोस् त। अब यस्तो खालको एउटा काली लाग्दो अवस्थामा देश गइरहेको छ। त्यसमा प्रसङ्ग यहाँले जुन लिपुलेक र कालापानीको गरिरहनु भएको, के अरे मतलब लिपुलेकको कुरा गरिरहनु भएको छ, मैले मोरलेस यी कुरा राखेको छु त।
हजुर हजुर।
हजुर,
अब जस्तो नेपालले जसरी एक चीन नीतिप्रति प्रतिबद्ध भएर अहिले काम गरिरहेको छैन, त्यो त सबैलाई थाहा छँदैछ। अब चीनले चाहिँ यति बेला यो जुन भारतसँग सहमति गर्नुभन्दा अगाडि एकचोटि नेपालसँग चाहिँ छलफल गर्न कतिको आवश्यक थियो? नेपाललाई चीनले पनि अब व्यापारतिरै लागेर नेपाललाई अलिकति वास्तै गर्न छोडेको भनेर बुझ्न सकियो स्थितिले, यी परिघटनाले।
होइन चिनसँग पनि हामी डाइरेक्ट चिन चाहिँ मतलब के छ अब हाम्रो त समानै हो नि त, हाम्रो त के छ भने होइन, अब चिनसँग त हामीले धेरै मजाले डायलग गर्नु पऱ्यो नि, कुराकानी गर्नु पऱ्यो नि।
हजुर।
यद्यपि चिनले हो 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 अब त्यहाँ चाहिँ
अब प्रधानमन्त्रीको चीन भ्रमण पनि हुँदैछ, त्यहाँ मोदीसँग पनि भेट हुने भनिएको छ। अब प्रधानमन्त्री कसरी प्रस्तुत हुनुहुन्छ त्यहाँबाट नै अब यो सीमा विवाद चाहिँ कसरी अगाडि जाला भन्ने।
त्यसो हुनाले अब यहाँलाई म थोरै निवेदन गरौँ, तपाईँ र हामी अहिले यहाँ बहस गरिरहेका छौँ होइन, राष्ट्रियताको यत्रो मतलब चाहिँ चङ्गुल मतलब चाहिँ डङ्गुर छन् होइन। मलाई लाग्छ प्रधानमन्त्रीको भिजिट भइरहँदाखेरि जो अहिले अब दुई देशको बिचको सम्बन्ध छ, चाहे त्यो चिनको होस् चाहे भारतको होस् होइन, हाम्रो सार्वभौम संसदमा छलफल हुनुपर्छ भन्छु म त। हेर्नुहोस् होइन, क्याटेगोरिकल्ली एउटा घटनामा आधारित भएर मात्रै बोल्ने लेख्ने मतलब के भयो भनेदेखि प्रोएक्टिभ हुने कि रियाक्टिभ हुने भन्ने कुरा आयो क्या।
हजुर हजुर।
प्रोएक्टिभ हुनु पऱ्यो क्या। प्रोएक्टिभ भने के हो भने
अब अहिले यो जुन यो विवाद आएको छ यही कुरामा मात्र चाहिँ धेरै मुद्दा उठ्नु पर्यो क्या संसदमा।
एउटा मात्रै होइन, अरू पनि छन्, ठिक छ, बरु हामी फेज वाइज गर्न सक्छौँ होइन छलफल गर्ने क्रममा चाहिँ।
हजुर हजुर
तर आज बोर्डर इस्यु मात्रै होइन, आज लिपुलेकमा चाहिँ व्यापारिक केन्द्र खडा गरेका आधारमा मात्रै नेपाली मतलब जनमत चहलपहल गर्ने होइन, अरू पनि इस्युहरू छन् नि त।
हजुर।
हेर्नुहोस् अब हेर्नुहोस् त, नेपालले तपाईँको चाहिँ नि कृषिमा आधारित अथवा नेपालमा उत्पादन भएको वस्तु भारतीय बजारमा मतलब चाहिँ मतलब सहज पाउँदैन।
आइरहेको हुन्छ कति धेरै।
हेर्नुहोस्, अब आज नेपालकोमा चाहिँ भारतको बजार चाहिँ 60% नेपालको हिस्सा छ अथवा 60% तपाईँको व्यापार चाहिँ हामीले भारतसँग डिपेन्ड गर्नु परेको छ। तर नेपालबाट उत्पादन भएको वस्तु चाहिँ के छ भने भारतको बजारमा किनबेच हुँदैन, सबै सडेर जान्छ। हामी निकासी गरेर जान्छौँ, त्यहाँ पर गएपछि तेरो यो मिलेन, यो चाइनासँग उत्पादन भएको भनेर उडाएर पठाइने, ती कुनै अदुवा भन्नुहुन्छ कि अलैँची भन्नुहुन्छ कि खोर्सानी भन्नुहुन्छ कि कृषिजन्य वस्तुहरू कुरा गर्नु। अब अर्को मतलब असमान सन्धि के छ हेर्नुहोस्, नेपालबाट चाहिँ विद्युत त बेच्ने अरे, बेच्न उसले लिने अरे, तर यहाँ नेपालमा भारतीय लगानीकर्ताले नै विद्युत उत्पादन गर्नुपर्ने अरे। ल हेर्नुहोस् त कस्तो खालको कुरा हेर्नुहोस्, भनेपछि के भयो त नि उत्पादनमा पनि
त्यो त केही समय अगाडि सम्झौता पनि भइसकेको छैन र?
त्यो त गलत हो त भने त।
हजुर
त्यसमाले आज जलविद्युतको क्षेत्रमा के भयो त भने अब चाहिँ भारतीय पकड भयो। हामी नेपालको चाहिँ जुन सार्वभौम देश भनिरहेका छौँ नि होइन, जस्तो तपाईँको चाहिँ के अरे यो अहिले एमसिसी किन ल्यायो भन्दाखेरि विद्युतलाई के गर्ने, आपूर्ति गर्ने कहाँ, इन्डियामा गर्ने, टोटल त्यसका लागि आएको छ यो।
हजुर
अनि नेपालमा चाहिँ अब हामी अन्धकार भएर बस्ने भएर होइन नि त, नेपालमा औद्योगिकरणको कुराहरू गर्नुपर्ने हुन्छ, विद्युतीकरणको कुराहरू आउँछ होइन। अब आज हामीले व्यापार घाटा गरिरहेका छौँ होइन, पेट्रोलियम आधार मतलब गरेर ग्यास चुलो आयात गरेर, त आज हरेक घर घरको चुलोमा विद्युतबाट चल्ने तपाईँको चाहिँ चुलोहरू हामी गरौँ त प्रत्येक घरमा। आज नेपालमा 60-70 लाख घरहरू छन् नि होइन, त्यहाँ तपाईँको चाहिँ विद्युतबाट चल्ने मतलब चाहिँ चुलो प्रयोग गर्ने एउटा राष्ट्रिय अभियान हामी चलाउन सक्दैनौँ, विद्युत त्यहीँ खपत हुन्छ। अर्को कुरो तपाईँको व्यापार घाटा घटाउनको लागि तपाईँको चाहिँ अहिले तपाईँ कहाँ आउनुभयो, आज म आइपुग्दा त तपाईँ 1 घन्टा लाग्यो जाम, किनभने त्यो साना गाडीहरू 2 पाङ्ग्रे गाडी अनि 4 पाङ्ग्रे गाडी व्यक्तिका भए। तर आज हामीसँग साझा यातायात हुने हो भनेदेखि, साझा बस हुने हो भनेदेखि सुविधा सम्पन्न हुने, अब मान्छे के गर्छ भने साझा बस चढ्छ होइन। त्यसपछि तपाईँ मत्स्य गाउँबाट आउनुभएको भए नि तपाईँ चाहिँ यहाँ आइपुग्नुको लागि तपाईँ 2 मतलब पाङ्ग्रेमा वा 4 पाङ्ग्रेमा आउनु पर्दैन। हेर्नुहोस्, पर्दैन, ठ्याक्कै एप हेर्नुहुन्छ, थानकोटबाट हिँड्छ अनि मच्छे गाउँ कति बेर त्यो तल सतुङ्गलमा कति बजी आइपुग्छ भनेर तपाईँ हेर्नुहुन्छ, ठ्याक्कै बाटोमा बस्नुहुन्छ, तपाईँलाई यहाँ पिकअप भने जस्तै मैले के भन्न खोजेँ भनेदेखि आज आर्थिक हिसाबले पनि हामी परनिर्भर बनाइरहेका छौँ, नेपालको आर्थिक विकासमा पनि अवरुद्ध भइरहेको छ।
हस् हजुर
अब भारत सरकार छिमेकी छ, पडोसी मुलुक हो, उसले थुप्रै आर्थिक सहयोगिता गरिरहेको छ, त त्यसको मानेमा चाहिँ तपाईँको आज हाम्रो राष्ट्रियताको जुन विषयहरू, अरू आर्थिक कुराहरूका बारेमा चाहिँ वास्तवमा आज हामी बहुत गम्भीर मतलब हुनुपर्ने बेला भएको छ। हेर्नुहोस्।
हजुर हस्, यहाँसँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी सीमा विवाद जुन चाहिँ विगतदेखि नै एकदमै विवादित बन्दै आएको छ र यसको जुन निचोडमा नपुग्दाको यो परिणामले गर्दाखेरि चाहिँ नेपाल चाहिँ बारम्बार आफ्नो राष्ट्रियतामाथि नै हेपिनु परिरहेको स्थिति पनि देखा परिरहेको छ। विशेष गरी यति बेला चीन र भारतले सीमामा जुन जसरी लिपुलेखमा चाहिँ त्यो सीमालाई चाहिँ व्यापारिक केन्द्र बनाउने भनेर सम्झौता गरेका छन्, यसले गर्दाखेरि झनै समस्या उत्पन्न भएको स्थिति रहेको छ। यस विषयमा चाहिँ केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पोलिटब्युरो सदस्य प्रेमल कुमार खनाल। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, जस्तो अब यो हामीले सीमा विवादको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ अब विभिन्न राजनीतिक दलका व्यक्तिहरूले चाहिँ अब भारतले यस्तो गर्नु हुँदैन भन्ने खालका जुन अभिव्यक्तिहरू दिइरहनु भएको छ, यसका लागि कूटनीतिक समाधानहरू पनि खोज्नुपर्छ भनेर भन्नुभएको छ होइन। अब यसलाई समाधानका निम्ति चाहिँ कसरी अगाडि बढ्न चाहिँ जरुरी देखिन्छ तत्कालै? अब यो अहिलेको बेला पनि हामीले वास्ता गरेनौँ भने अब आउने भावी पुस्ताहरूलाई त यो लिपुलेख लिम्पियाधुरा त भारतकै हो है भन्ने खालको दिन नआउला भन्ने त स्थिति रहँदैन जस्तो देखियो। कसरी चाहिँ जानुपर्ने भयो अब यसलाई चाहिँ एकदम नेपालले आफ्नो स्ट्यान्ड क्लियर राखेर यसलाई निचोडमा पुर्याउनै पर्ने देखिन्छ यो समय।
एक्चुअली ठिकै भन्नुभयो। वास्तवमा मैले त भन्दै नै आएको छु, हाम्रो नेपालको जुन राष्ट्रियताका बारेमा चाहिँ अब जति प्रतिपक्षीमा हुँदा वा चाहिँ हिजो एउटा स्कुलिङ हुँदाखेरि जोडतोडका साथ कुरा उठाउने, खास गरी वामपन्थीहरू होइन, गोर्खा भर्ती केन्द्र बन्द गर भन्ने अनि यो कालापानीकोमा सैनिक हस्तक्षेप बन्द गर भन्ने मूलत नारा वामपन्थीहरूले उठाएका हुन् है।
हजुर हजुर
तपाईँले त्यो हिस्ट्री पढ्नु होला। र राष्ट्रियताका बारेमा त खास गरी पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी स्थापना भएदेखि त्यो गर्नुभएको होइन।
हजुर
अब बीपी कोइराला पनि आफ्नो ढङ्गले कामहरू त गर्नुभयो होला होइन। तर अब यो पछि आएर हेर्नु सबै नेताहरूमा नि यो अलिक आत्मसमर्पणवादी नीतिहरू भए, जस्तो टनकपुर सम्झौताको कुराहरू होइन, नेपालको भूमिबाट गएको बगेको पानीलाई उनीहरूले चाहिँ नि सिँचाइमा उपयोग गर्ने, विद्युत उत्पादन गर्ने, तर हामी ठुलो ठुलो हेरेर बस्ने, यो एउटा अवस्था।
हजुर
र वामपन्थीहरू 9 जना प्रधानमन्त्री भएछन् हेर्नुहोस् त, 9 जना है। बीपीले पनि आफ्नो ठाउँमा योगदान गर्नुभयो होला, तर गिरिजा बाबुले पनि अब उहाँकै पालामा यो के अरे टनकपुरको कुराहरू भएको हेर्नुहोस् है।
हजुर
हामीले त्यतिखेरै यो राष्ट्रघाती सन्धि हो भनेका थियौँ। अब महाकाली कसो कसो गरेर रातारात तपाईँको चाहिँ पास गर्ने काम भयो। आज हेर्नुहोस् महाकाली सम्झौता भएको हेर्नुहोस् 30 वर्ष भएछ होइन। पञ्चेश्वर आयोजना भनेर तपाईँको प्राधिकरण गठन गरेको र मलाई लाग्छ कति करोड पैसा, 21 करोड पैसा खर्च भयो नेपालबाट। त्यहाँ महाकालीको जुन अनुसार न डिपिआर बनेको छ, न त्यहाँ चाहिँ विद्युतको कुरा, न सिँचाइको कुरा हेर्नुहोस्, लथालिङ्ग भयो हेर्नुहोस्। त्यो महाकालीका कारणले गर्दा तत्कालीन एमाले फुट्यो हेर्नुहोस् त। जबरजस्ती रूपमा जसरी पनि महाकाली पास गर्नुपर्छ भनेर ल्याउने कामहरू गरियो। एमालेभित्र के भयो भने बाहिर 1 खरब 20 खरब पैसा आउँछ यो महाकालीको चाहिँ मतलब चाहिँ भयो भनेर तपाईँको ऐलान दिने कामहरू भयो। त्यतिखेर एमालेभित्र पार्टी विभाजन गराउने कामहरू भयो, गर्ने कामहरू भयो। बहुमत अवलम्बनका नाममा एक भोटले तपाईँको महाकाली सन्धि पास गरेको त्यो एमाले। अब कङ्ग्रेसको त आफ्नो ठाउँमा छ होइन, तर अब चाहिँ त्यस्तो भएर गरियो, आखिर के भयो त? हुन त सकियो हेर्नुहोस्, 30 वर्ष भयो महाकाली पनि त्यही ठिक हो भन्ने। अहिले पनि महाकाली नदी आधा आधा होइन, महाकाली नदी नेपालको हो,
हो नि,
आधा के अरे महाकाली नदी साझा, पानी आधा आधा भन्ने खालको नारा लाग्यो। म त योभन्दा राष्ट्रिय हितको हिसाबले यो पनि बेठिक हो हेर्नुहोस्। यद्यपि हामी गरिब छौँ, सक्दैनौँ होला महाकालीको पानीलाई पुनः सदुपयोग गर्न, त्यो इक्वल फुटीमा गर्ने कुरा छ, तर नारा के लाग्यो त भन्दाखेरि महाकाली नदी तपाईँको चाहिँ के छ भन्छ साझा अरे, पानी आधा आधा।
साझा।
जब इतिहासले के भन्यो, महाकालीको मतलब यो काली नदीको उद्गम भनेको लिम्पियाधुरा, अनि तपाईँको चाहिँ नि सिङ्गो महाकाली नदी नेपालको। महाकाली पश्चिम मात्रै कसको हो त?
भन्दा तत्कालीन मतलब चाहिँ अङ्ग्रेजीले लिएको भारतको थियो नि त, खै हामीले पिट गरेको त लु त्यो त भयो अरे। अनि तपाईँको चाहिँ हेर्नुहोस्, हिजो महाकाली सन्धि गर्दा पनि तपाईँको चाहिँ त्यो सम्झौता गर्दा पनि महाकालीको चाहिँ मतलब मुहान कहाँ हो भन्ने कुरा त्यहाँ कहीँ नगरिकन हावाभरमा तपाईँको सम्झौता भएको छ। त त्यो सन्धिले त के पुष्टि गर्थ्यो भने मुहान त लिम्पियाधुरा रहेछ, त्यो नेपाल हो नि त। त्यसरी नेपाल ठगिने काम भयो र अहिलेसम्म आइपुगेको छ। यो मैले किन यो श्रृङ्खला ल्याइरहेको छु भने अब हाम्रा शासकहरू, हाम्रा नेताहरू, हाम्रा पार्टीहरू नि यो विषयमा यो भएन। हेर्नुहोस्, 1950को सन्धिको कुरा छ, हेर्नुहोस् संविधानले लेखेको छ, असमान सन्धि हो भनेको छ त्यो। आज जुन ढङ्गले तपाईँको त्यो 1950को सन्धि भएको छ नेपाल भारत बिचको, त्यो नेपालको हितमा छैन। हेर्नुहोस्, जनसङ्ख्या ग्वार ग्वारतिरमा जोसुकै मान्छे आएर नेपालमा पेसा व्यवसाय गर्न पाउने, आउने बित्तिकै नागरिकता दिइहाल्नुपर्ने, अनि तपाईँको चाहिँ के अरे उसको अनुमति बेगर, भारतको अनुमति बेगर कुनै पनि मतलब चाहिँ यहाँ आयात गर्न नपाउने, यस्ता यस्ता खालका अनेक त्यहाँ प्रावधानहरू छन्। त्यो खारेजी गर्नुपर्छ। खै मनोहर अधिकारीले त्यो कुरा बोल्नुभएको थियो। हेर्नुहोस्, हामी रिभ्यू गर्न चाहन्छौँ, मलाई लाग्छ प्रणब मुखर्जी प्रधानमन्त्री भएको बेला, खै त्यसपछि फलो भयो? कुनै प्रधानमन्त्रीहरूले 1950को सन्धि रिभ्यू गरौँ भनेर भन्नुभएको छ, संविधान लेखेको नि आज 10 वर्ष भयो। यो एउटा पाटोमा। अब अरू त कति कति हेर्नुहोस्, अब कोशी ब्यारेजको कुराहरू गर्नुहुन्छ, आज 50औँ वर्ष अगाडि कोशी ब्यारेज बनेको होइन, त्यतिखेर बनेको, त्यहाँका कोशी ब्यारेज बनेपछि त्यहाँका जनताको दुःख पाएको कहाली लाग्दो अहिलेसम्म छ। हेर्नुहोस्, न क्षतिपूर्ति पाएका छन् न केही पाएको छ। अनि बर्खामा कोशी ब्यारेजको कटान र उसले चाहिँ कति दुःख पाइरहेको छन्। अहिले कोशी हाई ड्याम बनाउने अरे हेर्नुहोस्, कोशी हाई ड्याम बनाउनु भनेको के हो? जलाशय ठुलो युक्त बनाउने र त्यहाँ वरिपरिका तपाईँको चाहिँ 50औँ गाउँहरू गाउँपालिकाहरूलाई चाहिँ उ गरेर चाहिँ जाने र त्यहाँको त्यो हाई ड्यामको चाहिँ पानी सबै इन्डियामा लैजाने, सिँचाइ गर्ने हिसाबको कुराहरू के के गर्ने होला गर्ने हो। त यो खालको सम्झौता पनि अहिले के अरे कोशी बहुउद्देश्य परियोजना भन्ने, हाई ड्याम नभन्ने अरे हेर्नुहोस्, उच्च बाँध पनि नभन्ने, यसरी चाहिँ भाषा चिप्ल्याएर लगेर अब त्यो गर्ने कुरा पनि अस्तिको सचिव लेभलको मिटिङमा भयो अरे इन्डियामा भन्ने कुराहरू आएको छ। अब सम्भवतः प्रधानमन्त्रीको भिजिटमा यो कुरा पनि सही गराउँछन् कि भन्ने खालको कुराहरू आएको छ। हामी भन्छौँ कदापि यस्तो गर्नु हुँदैन, नेपालको हितमा छैन। हेर्नुहोस्, कोशी हाई ड्याम नेपालको हितमा हुँदैन सक्दैन, यसका बारेमा सोच्नुपर्छ। अब यी महाकालीको कुरा आयो, पञ्चेश्वरको कुरा आयो, अनि हिजो कोशी गण्डकी तपाईँको चाहिँ शारदा ब्यारेजबाट जो जनताले दुःख पाएका छन्, जे सहमति भएको थियो, सम्झौता भएको थियो, त्यो अनुसारको पानी नपाउने, विद्युत नपाउने जो दुःख पाइरहेका छन् होइन, यसको बारेमा मलाई समग्रमा सामग्रिक हिसाबले यसका बारे विवेचना गर्नुपर्छ। र म त के भन्छु भने संसदभित्र छलफल होस् अहिले। अनि सांसदहरू आउने कुरा उठाउने हिँड्ने होइन क्या, सङ्कल्प प्रस्ताव ल्याउनुहोस् अथवा सार्वजनिक जरुरी महत्त्वको प्रस्ताव ल्याउनुहोस्, संसदभित्र टेबल गर्नुहोस्, अनि के गर्ने बहस गर्नुहोस्, एक दिन दुई दिन तिन दिन बहस गर्नुहोस् र सबै पार्टीको एउटा राष्ट्रिय सहमति बनाउनुहोस् र त्यो कुरो नेपाल सरकारलाई दिशानिर्देश गर्नुहोस्।
त्यति नै मात्र भइरहेको छ अरे।
अनि प्रधानमन्त्री भिजिटमा गइरहेको बेला अब वान टु वान गर्नुहोस्। अब अहिले के छ भने अब राँगा के अरे मलाई चाहिँ भैँसी दिएर पठाउने, कुनै के दिएर पठाउने, उपहार पठाउने, म ठिक छ सहयोग गरेका छन् त, नेपालको आर्थिक विकासमा छिमेकी पडोसी मुलुकको सहयोग नभएको होइन, तर सानोतिनो रकममा हामी भुलिहाल्ने क्या।
नेपालमा भएका ती असीमित प्राकृतिक स्रोतहरूलाई चाहिँ अरूले चाहिँ
स्रोत साधन चाहिँ दोहन भएको छ हेर्नुहोस्। अब आज हामी कस्तो भएको छौँ, अरू अरू भएका छौँ, स्रोत साधन परिचालन गर्न नपाउने, जबकि संसारमा धनी देश हामी भनिरहेका छौँ होइन।
नपाउने।
अब आयोजना टाइममा पुरा नगर्ने यी कति छन् नि त कुराहरू, को कर्णालीको कुरा भन्नुहुन्छ कि अरुणको कुरा भन्नुहुन्छ कि कति छन् नि त। त्यस हुनाले यी समग्र समीक्षा गरेर अब हामीले चाहिँ मतलब चाहिँ एउटा रिभ्यू पनि गर्नुपर्ने हुन्छ होइन। र मलाई लाग्छ संसदमा यो विषयहरू उठाउनुपर्छ। त्यसपछि चाहिँ प्रधानमन्त्री भिजिट जाँदा वान टु वान कुरा गर्छ। त आजसम्म भन्नुहोस् न, मतलब चाहिँ नि सीमाको कुरा आएको, बहुदल आयो, गणतन्त्र आयो, संविधान जारी भयो, यहाँसम्म खोइ हामीले वान टु वान कति कुरामा चाहिँ निप्टेर पार्यौँ त हाम्रो इस्यु, डिस्प्युट इस्युहरू केमा, बोर्डर इस्यु, बोर्डर मतलब इन्क्रोचमेन्टको कुराहरू, अनि तपाईँको चाहिँ क्षतिपूर्तिका कुराहरू होइन, नागरिकताका कुराहरू होइन, अनि खुला सिमानाको कुरा छ। हेर्नुहोस्, 9 सालसम्म तपाईँको नेपाली नागरिकता वा चाहिँ पासपोर्टबाट मात्रै आवतजावत हुन्थ्यो हेर्नुहोस् इन्डिया र मतलब भारत। आज त हेर्नु जो मान्छे आए पनि हुने भयो हेर्नुहोस् त, आएर तपाईँको चाहिँ नि झोला बिसाउने बित्तिकै नागरिकता पाउने खालको कुरा छ। त्यसमा बोर्डर पनि के गर्नु, सिल गर्नु पऱ्यो। अहिले त हेर्नुहोस् हाम्रो स्थानीय सरकार छ, आफ्नो बोर्डरमा चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ बोर्डर बनाउनुहोस् भनेर चाहिँ पालिकालाई निर्देशन दिने भने ती पालिकाहरू लाग्छ नि त। के कति होला एउटा पालिकाको चाहिँ बोर्डर कति होला, 20 किलोमिटर, 30 किलोमिटर, 40 50 किलोमिटर होला। त्यसपछि हामी फन्डिङ गरौँ केन्द्रीय सरकारबाट र बोर्डरलाई क्लियर मतलब गर्नु पऱ्यो कि बोर्डरलाई के गर्नुपर्छ, हामीले सुरक्षित गर्नु पऱ्यो। त्यो काम पनि हामीले गर्नुपर्छ नि, यसो गरेर जानुपर्छ। र चाहिँ प्रमाण नभइकन इन्डिया पनि जान नपाउने, प्रमाण नभइकन नेपाल पनि आउन नपाउने। कोही भारतीय नागरिक आउँछ भने किन आउँछ यहाँ नेपालमा?
कति बस्ने हो? जस्तै नेपाली नागरिक पनि मतलब इन्डिया जाने कति बस्ने हो, के का लागि जाने हो, कसको पर्मिसनबाट जान आउने भइरहेको छ? त यसो नगर्ने हो भने त हेर्नुहोस्, हाम्रो जुन नेपालको सार्वभौमिकताको कुरा गरिरहेका छौँ, नेपालको राष्ट्रियताको कुरा गरिरहेका छौँ, अखण्डताको कुरा गरिरहेका छौँ, यो चुनौतीपूर्ण हुनसक्छ भन्ने अर्थमा लिनुपर्छ। नेपालका राजनीतिकहरूले यो तहबाट हामीले छलफल बहस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर, अब यो प्रधानमन्त्री ओलीको भारत भ्रमण चाहिँ जुन लम्बिरहेको थियो, हुने कि नहुने भन्ने आशंकाका बीच बल्ल तय भएको अवस्थामा फेरि यो सम्झौताले गर्दा चाहिँ अलिकति कस्तो खालको यो अलिकति असर परे जस्तो पनि देखिएको छ। अब प्रधानमन्त्री ओली यति बेला उहाँले त केही प्रतिक्रिया पनि दिनुभएको छैन, अब भ्रमणमै जानुहुन्छ हुन्न अथवा के गर्नुहुन्छ होला, यो कस्तो खालको सम्भावना देखिन्छ?
छैन तर होइन, अब यसो छ क्या, मैले त्यसो हुनाले त मैले अघि नै भने नि, अब यो विषय चाहिँ नि अब इन्क्लुडिङ बोर्डर डिस्प्युट इस्यु लगायत सबै इस्युका बारेमा, राष्ट्रियताका आयामहरूका बारेमा जुन खालका चुनौतीहरू आएका छन् ती चुनौतीका बारेमा क्याटेगोरिकली नै तपाईँको संसदभित्र छलफल बहस होस् हुनुपर्छ। त्यसपछि एउटा प्रधानमन्त्रीलाई मेन्डेट दिनुपर्छ। 2 दिन भिजिट त अब त्यो पनि अब पत्यारो छैन। अब नेपालसँग र भारतको बिचमा जति पनि सम्बन्धहरू गाँसिएका छन् ती विषयहरू एउटा सरकारी तौरबाट हल गर्नुपर्ने कुरा छ। सिरियसली तपाईँको अथोरिटीहरूसँग बसेर छलफल बहस गर्नुपर्ने होला। अझ आज जाने भोलि आउने खालको कुरा छ, कति इस्यु हुन्छ थाहा छैन, तर एउटा मेन्डेट दिने काम गर्नुपर्छ। अब चाहिँ हाम्रो सार्वभौम संसद हो, मेन्डेट दिनुहोस् कि मतलब चाहिँ प्रधानमन्त्री भिजिटमा गएपछि के के कुराहरू गर्ने। यस्ता बर्गेल्ती तपाईँको पहाड बनेका छन् राष्ट्रियताका चुनौतीहरू, कहिले समाधान गर्ने? हजुरबाको पालादेखिका चाहिँ मतलब उहरू अब बाबु भइरहने।
प्रधानमन्त्री फेरिएपछि भ्रमण भइरहेको हुन्छ, तर किन यस्ता कुराहरू नउठाउने?
तर यहीँ अघि भन्यो नि, एउटा प्रधानमन्त्रीको पालामा यो घटना घट्यो 2015मा, त 15देखि आज 25सम्म आउँदाखेरि त्यो मतलब चाहिँ खोइ त भयो। त्यो घटना अघि नै हामीले भन्यौँ नि, चाइनालाई वा भारतलाई टाइमदेखि हामीले फलो गरेर सम्झाएको भए यो घटना घट्दैन थियो नि त।
हो,
लिपुलेकमा व्यापारिक केन्द्र खडा गर्ने कुराहरू है हुँदैन, यो नेपालको है भन्थ्यो चाइनाले पनि। अनि इन्डियाले पनि यहाँ बोर्डर डिस्प्युट इस्यु भनेर भनिसकेको छ, सीमा विवाद कार्यदल गठन गरिसकेको छ त। अनि हो तिमी आफ्नो अर्काको बोर्डरमा गएर तपाईँ मतलब व्यापारिक केन्द्र बनाउने भनेर गर्छौ त। भोलि हामी संयुक्त राष्ट्रसङ्घमा जानुपर्ने हुन्छ। चुचे नक्सा हामी छापेर गर्व गऱ्यौँ, गौरव गऱ्यौँ, तर यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्ने खालको कुराहरू, प्रेस नोट बटाउने खालको कुराहरू, यो चुचे नक्सा लिएर हामी इन्डिया जान सक्नु पर्थ्यो नि त। तिमीले यो गर्यौ
त्यो चुचे नक्सालाई त इन्डियाले त खासै वास्तै गरेको स्थिति छैन नि।
हो छैन भनेपछि अब के भयो त भने हामी चुचे नक्सा बनाउने, यहाँ छाप्ने बस्ने। चुचे नक्सा बनाउन पनि बहुत बहस विवाद भयो। एक वर्षसम्म संसदको पार्लियामेन्ट कमिटीले यस्तो कडा निर्देशन दियो कि सरकारलाई चाँडो यो छाप छाप भन्यो, चुचे नक्सा छापेर के गर्नु, जमिन आएको छैन भनेर पनि जवाफहरू आयो त्यतिखेर। तर पनि प्रेसराइज भयो, नागरिक समाजबाट पनि आन्दोलन भयो, अनि सरकार बाध्य भएपछि यो सूची नक्सा संविधानमा राख्ने काम भयो। अनि राखेर मात्रै हुँदैन नि त, खोइ त हामी एकसम्म जानु पर्थ्यो नि त, पाएन, गरिसक्यो।
हामीले उपयोग गर्न पाएनौँ, अरूले सुरु गरिसक्यो।
त्यस हुनाले हामीले कागजमा मात्रै लेखेर हुँदो रहेछ क्या, संविधानमा त लेख्यौँ हामीले, सार्वभौम सत्ता सम्पन्न देश भनेर भनिरहेका छौँ, अखण्ड देश भनिरहेका छौँ, होइन? राष्ट्रियतालाई चाहिँ एकदम हामी बलियो बनाउँछौँ भनेर लेखिरहेका छौँ, तर गऱ्यौँ के त अहिलेसम्म? हामी इभ्यालुएट गरेर हेरौँ नि त, ल 10 वर्षको समीक्षा गरेर हेरौँ नि त भन्दा छैन। त्यस हुनाले म त यो खालको रिक्वेस्ट गर्न चाहन्छु कि हाम्रो संसदले यावत कुराहरू छलफल गर्न सकोस्।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। हस्, नमस्कार।
हस् दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विशेष गरी नेपाली भूभागमा चाहिँ भारत र चीनले जुन व्यापार गर्ने भनेर सम्झौता गरेका छन्, यसले गर्दा एउटा विवाद सिर्जना भएको स्थिति रहेको छ। सँगसँगै प्रधानमन्त्री ओलीको भारत भ्रमण पनि नजिकै गरेका बेला यस्ता कुराले गर्दा अबको ओलीको भ्रमण कस्तो होला भन्ने खालका प्रश्नहरू पनि उब्जिरहेको स्थिति छ। यिनै विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।